नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। म धेरै समयपछि फेरि पुनः आफ्नो च्यानलमा जोडिएको छु। समय व्यस्तताको कारणले गर्दा टाइम म्यानेज गर्न नसकेको भएर हजुरहरूको टाइम टु टाइम रिप्लाई पनि दिन सकिरहेको थिएन। कतिजनाले इन्स्टामा म्यासेज पनि गरिराख्नु भएको थियो, कतिजनाले कमेन्टमा पनि सोधिराख्नु भएको हुन्छ। सबैको रिप्लाई दिन पाएको छैन, त्यसको लागि सरी। फेरि आज हजुरहरूको फाइनल्ली हजुरहरूले सोधेको क्वेसनको एन्सर दिनलाई, हजुरहरूले इन्स्टामा गरेको म्यासेजको रिप्लाई दिनलाई सबैजनाको लागि चाहिँ म भिडियो बनाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। आजको स्पेसल टपिक चाहिँ अबाउट पिएसबिडी रिलेटेड नै छ, किनकि मैले मोस्टली भिडियोहरू चाहिँ पिएसबिडी रिलेटेड नै गराउने गरिरहेको हुन्छु। कहिलेकाहीँ मात्रै इन्टरटेनमेन्टको लागि कतै जाँदा नर्मल्ली भिडियोहरू पोस्ट गर्ने गर्छु र मेरो धेरै जसो भिडियो चाहिँ अबाउट पिएसबिडी रिलेटेड नै छ। धेरैजनाले सोधिराख्नु भएको हुन्छ अबाउट पिएसबिडीको बारेमा, म्यासेजमा पनि अनि कमेन्टमा पनि। म सबैजनालाई कमेन्टको थ्रु पनि रिप्लाई त दिइरहेको हुन्छु। स्पेसल्ली यो भिडियो चाहिँ आज उहाँहरूको लागि जसले चाहिँ मलाई अबाउट पिएसबिडीकै बारेमा र एनएसआई इक्जामको बारेमा सोधिराख्नु भएको थियो। धेरैजनाले मलाई इन्स्टामा म्यासेज गरेर पनि सोध्नु भएको छ, सिस्टर एनएसआई फेल भयो भने के हुन्छ, हामीले कतिचोटिसम्म इक्जाम दिन पाउँछ, अनि नेपालबाट आउँदाखेरिको प्रोसेसिङहरू के के हुन्छ, धेरै क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। अलरेडी मैले हजुरहरूको लागि सबै भिडियोहरू पोस्ट गरिदिइसकेको छु। फर्स्ट स्टेपदेखि इक्जाम कसरी हुन्छ, ड्युटी our, हजुरहरूको स्यालेरी कति हुन्छ, सबै कुराहरू मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि इन्फर्मेसन दिइसकेको छु। र सायद उहाँहरू नयाँ हुनुहुन्छ होला, उहाँहरूले सोधिराख्नु भएको हुन्छ कसरी आउने भनेर। यदि हजुरहरू अब पिएसबिडीको लागि युएई आउँदै हुनुहुन्छ या आउने सोचमा हुनुहुन्छ भने मेरो योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले स्टेप बाई स्टेप हजुरहरूलाई के के डकुमेन्ट चाहिन्छ, हजुरहरूले कहाँ गएर प्रोसेसिङ गर्ने, सबै कुराहरू मैले हजुरहरूलाई अलरेडी त्यो भिडियोमा राखिदिइसकेको छु। आजको स्पेसल भिडियो चाहिँ एनएसआई इक्जामको बारेमा। हजुरहरूलाई थाहा छ, कतिजनाले भिडियो हेरिसक्नु भएको छ, थाहा छ एनएसआई इक्जाम भनेको के हो, एनएसआई भनेको के हो, पिएसबिडी के भनेको के हो। उहाँहरूलाई थाहा भएर नै उहाँहरूले क्वेसन गर्नुभएको हो। उहाँहरूको क्वेसन चाहिँ हामी पिएसबिडी सेक्युरिटी गार्डको लागि युएई आउँदैछौँ, एज अ कुनै कम्पनीकोमा हामी सिलेक्ट भइसक्यौँ सिस्टर, हामी चाहिँ अब युएई आउने तयारीमा छौँ, हाम्रो चाहिँ एनएसआई इक्जाम हुन्छ अरे, तर एनएसआई इक्जाममा हामीले एकैचोटिमा पास गऱ्यो भने हामीलाई कम्पनीले जागिर जब दिने हो या त हामी फेल भयो भने के हुन्छ, त्यसको सेकेन्ड अप्सन या त कम्पनीले घर पठाइदिन्छ या जब खोजिदिन्छ। यो धेरै क्वेसनहरू गरिराख्नु भएको थियो। कतिजनाले कमेन्टमा पनि सोधिराख्नु भएको छ र कतिजनाले मलाई पर्सनल्ली पनि सोधिराख्नु भएको छ। हजुरलाई मेरो एज अ एक्सपिरियन्स सुनाउँछु। आजभन्दा 5-7 वर्ष अगाडि, अराउन्ड 6 वर्ष अगाडि चाहिँ हाम्रो पिएसबिडी इक्जाम हुन्थ्यो। पिएसबिडी इक्जाममा एनएसआई इक्जाम हुने टाइममा चाहिँ त्यहाँनिर इन्टरभ्यू पनि दिनु पर्थ्यो, इन्टरनल इन्टरभ्यू, जुन हामीले अलरेडी मेन पावरमा दिइसकेको हुन्छ होइन, कम्पनीले पनि लिइसकेको हुन्छ। एनएसआईमा गएर पनि अहिले चाहिँ हजुरहरूको कस्तो छ भने इक्जाम हुने ठाउँमै इन्टरभ्यू लिन्छ। त्यति बेलामा चाहिँ सेपरेटली इन्टरभ्यू लिन्थ्यो पिएसबिडी अफिसरले। त्यो टाइममा चाहिँ यदि हजुरहरू इन्टरभ्यूमा फेल हुनुभयो भने हजुरहरूले पुनः फेरि नेक्स्ट चान्स पनि पाउनुहुन्थेन है। त्यो टाइममा हजुर इक्जाममा पनि पास हुनुभयो, फिजिकल इक्जाममा पनि पास हुनुभयो, हरेक इक्जाम हजुर पास हुनुभयो, तर हजुरहरू पिएसबिडीको जुन पिएसबिडी अफिसरले लिने इक्जाम हुन्थ्यो त्यो इक्जाममा फेल हुनुभयो भने चाहिँ हजुरहरूलाई या त कम्पनीले घर पठाइदिन्थ्यो या कुनै अप्सन दिन्थ्यो, यहीँनिर जब खोजेर काम गर यताउता हुन्छ नि, त्यो तरिकाले। त्यो टाइममा चाहिँ मैले आफूले भोगेको कुरा पनि हो। मसँगै आएको साथीहरू पनि हामी अराउन्ड 13 जना साथीहरू आउँदा चाहिँ हामी त्यति बेलामा पिएसबिडीको इक्जाममा चाहिँ 5 जना मात्रै पास भएको थियो। बाँकी साथीहरू सबैजना इन्टरभ्यूमा फेल हुनुभएको थियो, जसलाई सेकेन्ड चान्स दिएन है। यो चाहिँ मैले हजुरहरूलाई एज अ एक्सपिरियन्स सुनाउन खोजेको मात्रै हो। र अहिले कस्तो छ भने यदि हजुरहरू पिएसबिडी सेक्युरिटी गार्डको लागि आउँदै हुनुहुन्छ अनि हजुरहरू चाहिँ एनएसआई इक्जाममा फेल हुनुभयो होइन, हजुर यदि इक्जाममा फेल हुनुभयो भने चाहिँ हजुरलाई अर्को चान्स पनि दिन्छ है। हजुर एकचोटि फेल हुनुभयो भने हजुरहरूलाई रिचान्स दिन्छ, त्यसको लागि चाहिँ टेन्सन छैन। तर हजुरहरूले 3 चोटि 4 चोटि, कुनै कम्पनीहरूले 3 चोटिसम्म पनि दिन्छ होइन। अब त्यस्तो राम्रो कम्पनी पऱ्यो भने 4 चोटिसम्म पनि चान्स दिने पनि हुन्छ। त्यो कम्पनीले रिक्वेस्ट गर्दै अनुसार एनएसआईले चाहिँ एक्सेप्ट गर्ने हो।
त्यो चाहिँ हजुरहरूलाई कस्तो कम्पनी पर्छ त्यसमा पनि डिपेन्ड हुन्छ। तर हजुरहरूले माइन्डसेट यति गरेर आउनु होला कि म एकचोटि इक्जाममा फेल भएर रिइक्जाममा पनि दिनलाई ट्राई गर्छु, त्यो इक्जाममा चाहिँ म जसरी पनि पास हुन्छु, होइन? त्यो चाहिँ मेन्टालिटी बनाएर हजुरहरू आउनुभयो भने हजुरहरूलाई इजी हुन्छ। यदि हजुरहरू दुईचोटिको इक्जाममा पनि फेल हुनुभयो भने चाहिँ हजुरहरूलाई कम्पनीले अप्सन दिन्छ, या त घर जाने या त कुनै अर्को ठाउँ काम खोजेर गर्ने, होइन? पैसा चाहिँ फिर्ता हुँदैन हजुरको, किनकि हजुरहरूले अलरेडी नेपालबाट आउँदाखेरि एग्रिमेन्ट गरेर आइसक्नु भएको हुन्छ कि त्यो म इक्जाममा पास हुन्छु, होइन? त्यो मेरो रेस्पोन्सिबिलिटी हो, पास भए पनि फेल भए पनि भनेर हजुरले अलरेडी एग्रिमेन्ट गरेर आइसक्नु भएको हुन्छ। सो हजुरहरूको पैसा चाहिँ रिटर्न हुँदैन है। हजुरहरू यदि फेल भइहाल्नु भयो भने पनि कम्पनीले दिने चान्स दिन्छ। हजुरहरूले कम्पनीलाई रिक्वेस्ट गर्नुभयो भने एकचोटि, दुईचोटि हो, तिनचोटिसम्म पनि दिन सक्छ कम्पनीले चान्स। यदि हजुरहरूले त्यो कम्पनीले दिएको चान्समा पनि हजुरहरू पिएसबिडी इक्जाम पास हुनु भएन भने चाहिँ हजुरहरूलाई कम्पनीले 1 रुपियाँ पनि फिर्ता गर्दैन है। यो कुरा चाहिँ यही हो। हजुरले यति सोचेर आउनु कि म चाहिँ एकचोटि इक्जाममा फेल भइहालेँ भने नेक्स्ट राउन्ड चाहिँ म पास गर्छु है भन्ने सोचेर आउँदा चाहिँ हुन्छ। यो भिडियो चाहिँ स्पेसल्ली हजुरहरूको लागि, जसलाई चाहिँ डाउट थियो कि हामीलाई कम्पनीले दुईचोटिसम्म इक्जाम दिन दिन्छ कि दिँदैन, यदि म फेल भइहालेँ भने मलाई नेपाल फर्काइदिन्छ कि भनेर जसलाई पनि लागिरहेको थियो, स्पेसल्ली यो भिडियो चाहिँ उहाँहरूको लागि। हजुरहरू पिएसबिडी इक्जाम एकदमै धेरै हार्ड पनि हुँदैन। हजुरहरू नर्मल्ली इङ्ग्लिस बोल्न सक्ने, बुझ्न सक्ने हुनुहुन्छ। सोधेको क्वेसनहरू मलाई यो कुरा सोधिएको छ है भन्ने हजुरहरूले बुझ्न सक्नुभयो भने चाहिँ हजुरहरू इजिली पिएसबिडी सेक्युरिटी गार्डमा पास हुन सक्नुहुन्छ। एकदमै धेरै हार्ड पनि छैन र हजुरहरूले सोचेको जस्तो एकदमै इजी पनि छैन है। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, thank you so much for watching my video.